हामीले अस्ति अब प्राइमरी सेकेन्डरी सही पढ्यौँ, स्ट्रक्चरल पढ्यौँ। त्यस पछाडि अब अहिले हामी यो माइक्रोन्युट्रिएन्ट पढ्दैछौँ। माइक्रोन्युट्रिएन्टलाई कहिलेकाहीँ आयो भने तिमीहरूलाई यसलाई ट्रेस इलिमेन्ट पनि भनिन्छ है, TRACE, trace element, trace element पनि भनिन्छ है। ट्रेस भनेको थोरै है, सानो। ट्रेस इलिमेन्ट भन्नु, माइक्रोन्युट्रिएन्ट भन्नु एउटै हो है, यो पनि भनिन्छ। अब हामीले यसमा ट्रेसमा अथवा माइक्रोन्युट्रिएन्टमा चाहिँ बोरन पढ्यौँ अनि मोलिब्डिनम पढ्यौँ। अब आज चाहिँ नम्बर 10मा छ अर्को आइरन। आइरन भनेको चाहिँ हामीले नेपालीमा फलाम भनिन्छ। आज चाहिँ हामी आइरन पढ्दैछौँ। अब आइरनको चाहिँ सिम्बल भनेको एफई हो। जस्तो अब आइरन चाहिँ ह्युमनको केसमा, प्लान्टको केसमा एकदम इम्पोर्टेन्ट छ। जस्तो मान्छेको केसमा चाहिँ आइरनले चाहिँ के काम गर्छ भनेर हेर्ने हो भने it is the part of hemoglobin. रगतलाई रातो बनाउनको लागि आइरनको आवश्यकता पर्छ। हेमोग्लोबिन भन्छ नि, रगत चाहिँ our blood is red due to the presence of hemoglobin. Hemoglobin हुँदाखेरि हाम्रो रगत रातो हुन्छ। अब त्यो हेमोग्लोबिन बन्नको लागि आइरन चाहिन्छ, त्यस्तो कुरो है ह्युमनको केसमा। अब प्लान्टको केसमा यसको चाहिँ त्यस्तै खालको काम छन्। यहाँ it is the first micronutrient to be discovered as an essential element for plant life. Micronutrient आठवटा छन् नि, आठवटा माइक्रोन्युट्रिएन्ट मध्ये सबैभन्दा सुरुमा पत्ता लागेको चाहिँ आइरन हो। प्लान्टलाई चाहिँ जुन 17वटा न्युट्रिएन्ट चाहिन्थे, 17वटा न्युट्रिएन्टमा चाहिँ अब अरू प्राइमरी सेकेन्डरी छन्, त्यस पछाडि यो आइरन छ। त्यस पछाडि जुन माइक्रोन्युट्रिएन्ट छन्, माइक्रोन्युट्रिएन्ट मध्येको सबैभन्दा फर्स्ट डिस्कभर भएको, सबभन्दा पहिलोचोटि पत्ता लगाएको माइक्रोन्युट्रिएन्ट भनेको चाहिँ आइरन हो। त्यही भएर आइरनलाई चाहिँ त्यसरी बुझ्नुपर्छ तिमीहरूले है। सबभन्दा माइक्रोन्युट्रिएन्ट मध्ये सबैभन्दा पहिले पत्ता लागेको माइक्रोन्युट्रिएन्ट कुन हो भन्दाखेरि आइरन, एफई भनेर बुझ्नुपर्छ। आइरन प्रेजेन्ट इन क्लोरोप्लास्ट, क्लोरोप्लास्टमा चाहिँ आइरन हुन्छ। जस्तो अब अस्ति यहाँ आएर अस्ति उ त्यो म्याग्नेसियम भनेको थियो नि क्लोरोफिलमा चाहिँदाखेरि, मैले त्यो म्याग्नेसियम देखाएको थिएँ मैले। Iron present in
chloroplast.
यहाँ आएर जस्तो ह्युमनको केसमा चाहिँ जस्तो प्लान्टमा क्लोरोफिल हुँदाखेरि म्याग्नेसियम चाहिन्छ भने जस्तो तरिकाले ह्युमनको ब्लडमा त्यसरी आइरन बसेको हुन्छ, यसै गरी क्लोरोफिल बन्दाखेरि पनि क्लोरोप्लास्टमा पनि बिचमा आइरन चाहिन्छ है। क्लोरोफिल बन्नको लागि पनि आइरन चाहिएको हुन्छ। यहाँ खासै देखिन, तर but iron is essential for the production of chlorophyll. Chlorophyll बनिनको लागि आइरन पनि एकदम आवश्यक हुन्छ, आवश्यकता पर्छ।
आवश्यकता पर्छ,
त्यति बुझ्दा भइहाल्छ। यो अब यो फेरोक्जिन भनेको चाहिँ यो एउटा ठुलो पछि यो साइकल पढ्नुपर्छ, तिमीहरूले पढ्नु पर्दैन। पछि अब अलिक अगाडि धेरै अगाडि फर्दर पढ्दाखेरि आउने कुरो यो अलि धेरै भास्ट कुरो छ। यति मात्र बुझ, क्लोरोफिलको जुन क्लोरोप्लास्ट छ त्यो बन्नको लागि पनि आइरन चाहिन्छ भनेर बुझ्दा भइहाल्यो है। प्लान्ट अब्टेन फेरस अक्साइड अनि ferric oxide form as an chelated form iron. यो पनि धेरै बुझ्नु पर्दैन। प्लान्टले चाहिँ आइरनलाई यस्तो रूपमा चाहिँ एब्जर्ब गर्छ, यो आयनको रूपमा चाहिँ प्लान्टले चाहिँ एब्जर्ब गर्छ आइरनलाई है। दुईवटा प्लस तिनवटा प्लस भएको चाहिँ यस्तो आयनको रूपमा चाहिँ प्लान्टले चाहिँ आइरनलाई एब्जर्ब गर्छ।
Fe2+ अनि Fe3+ भनेको चाहिँ कुन कुन हो नाम?
हो, यो चाहिँ अब आइरनको आयन हुने है। यो आयनको रूपमा चाहिँ फेरस फेरिक भन्छ, दुईटालाई फेरस भन्छ, तिनटालाई फेरिक भन्छ है। यो चाहिँ यस्तो रूपमा चाहिँ प्लान्टले आइरनलाई एब्जर्ब गर्छ कहिलेकाहीँ। अब यो चाहिँ अब त्यो रूपमा यो आयनको रूपमा चाहिँ प्लान्टले एब्जर्ब गर्छ, त्यति बुझ्नु पर्यो। Immobile element within the plant, यो अब आइरन भनेको इमोबाइल इलिमेन्ट हो। Iron deficiency is noticeable in younger leaves as at growing region. अब ग्रोइङ रिजन भनेको बिरुवाको चाहिँ जुन बढ्ने भाग हुन्छ नि, बढ्ने भाग भनेको टुप्पोको भाग, टुप्पोको भागमा चाहिँ आइरनको चाहिँ डेफिसियन्सी देखिन्छ प्रायः गरेर। सुरुका जुन पात हुन्छ नि, आइरनको डेफिसियन्सी जेनरल्ली पातमा देखिन्छ धेरै, एकदम नोटिसेबल तरिकाले, एकदम छुट्टिने तरिकाले आइरनको डेफिसियन्सी यङ्गर लिभ्समा देखिन्छ। भर्खरका जुन भर्खरका पात हुन्छन् यङ लिभ्स, त्यस्तो लिभ्समा चाहिँ आइरनको डेफिसियन्सी देखिन्छ। अब आइरनको काम के हो त? Functions of iron.
It is needed for the formation of chlorophyll so that it involves in photosynthesis. बुझिहाल्यो। त्यही भएर अब जुन म्याग्नेसियमका जति पनि काम छन् त्यस्तै त्यस्तै काम आइरनको पनि हुन्छ, छुट्याउन गाह्रो हुन्छ है। त्यही भएर लेख्ने कुरा चाहिँ लेख्नु पर्यो, बुझ्ने कुरा बुझ्नु पर्यो। अनि it is needed for the formation of chlorophyll. Chlorophyll बन्नु पर्यो भने पनि आइरनको आवश्यकता पर्छ। अब क्लोरोफिल बन्नु भनेको त्यसले फोटोसिन्थेसिसमा चाहिँ आफ्नो काम देखाउनु हो, फोटोसिन्थेसिसमा चाहिँ आफू पनि इन्भल्भ हुनु हो। त्यही भएर आइरनले चाहिँ फोटोसिन्थेसिसमा इन्भल्भ गर्छ, यसले चाहिँ क्लोरोफिल बनाउन सहयोग गर्छ। त्यो एउटा कुरो। It is essential for the respiration and energy transfer in plant. प्लान्टमा पनि रेस्पिरेसन हुन्छ, रेस्पिरेसन हुनको लागि अनि प्लान्टमा भएको जो इनर्जी ट्रान्सफर हुन्छ, बिरुवाले पनि आफ्नो शक्ति बनाउँछ, आफ्नो खानेकुरा बनाउँछ। एक ठाउँमा भएको खानेकुरा अर्को ठाउँमा लानु पर्यो भने पनि आइरनले हेल्प गर्छ। जस्तो ह्युमनको केसमा कुरा गर्ने हो भने हामीले खाएको जति पनि खानेकुरा सबै पेटमा चाहिँ डाइजेस्ट भए पछाडि आन्द्राले चाहिँ एब्जर्ब गर्छ। अन्त एब्जर्ब भएको सबै इनर्जी चाहिँ ग्लुकोज बनिन्छ। ग्लुकोज बनेर त्यो रगतमा मिसिन्छ। अनि रगत चाहिँ शरीरभरि सर्कुलेटेड हुँदाखेरि सबैको शरीरको सबै ठाउँमा चाहिँ इनर्जी ट्रान्सफर गर्छ ब्लडले। ह्युमनको केसमा ब्लडलाई ट्रान्सफर गर्ने काम उसले चाहिँ के अरे इनर्जी ट्रान्सफर गर्ने काम चाहिँ ब्लडले हो। अथवा ब्लड बन्नको लागि पनि त्यो आइरनकै आवश्यकता परेको हुन्छ। यहाँ पनि सेम त्यस्तै त्यस्तै प्रिन्सिपल बुझ्दा भयो तिमीहरूले है। त्यही भएर इनर्जी ट्रान्सफर हुनको लागि बिरुवाले पनि आफ्नो खानेकुरा बनाउँछ। आफूले खानेकुरा बनाउँछ, कहाँ बनाउँछ भन्दाखेरि पातमा बनाउँछ। त्यो कसरी बन्छ भन्दाखेरि फोटोसिन्थेसिस हुँदाखेरि बिरुवाले आफ्नो खानेकुरा बनाउँछ, त्यही खानेकुरालाई इनर्जी भनिन्छ। त्यो इनर्जी पनि पातमा भएको इनर्जी सबैतिर चाहिँ ट्रान्सफर हुनु पर्यो भने त्यो बेलामा चाहिँ आइरनले पनि इनर्जी ट्रान्सफर गर्नको लागि चाहिँ हेल्प गर्छ। त्यसरी बुझ्नुपर्छ। It is involve in biosynthesis or production of chlorophyll. अब अघि आइसकिहालेको छ यो कुरो। And synthesis of chloroplast protein. अब क्लोरोप्लास्ट बन्नको लागि, क्लोरोफिल बन्नको लागि पनि आइरनको आवश्यकता पर्छ। It regulates respiration, photosynthesis. यदि दुइटा चाहिँ बुझ्छ, फोटोसिन्थेसिस हुनको लागि पनि रेस्पिरेसन हुनको लागि पनि यसले चाहिँ रेगुलेसन गर्ने काम गर्छ। ठिक्क टाइममा गराउने काम होइन, रेगुलेट गर्ने काम पनि यसले त्यो गर्छ। Required for heme protein formation in legumes. Legumes भनेको चाहिँ जुन कोसे बाली फल्छ नि, कोसे बालीमा हुने प्रोटिनलाई चाहिँ हेमी प्रोटिन पनि भनिन्छ। त्यही खालको प्रोटिन हुन्छ, त्यसलाई त्यो प्रोटिनको नाम चाहिँ हेमी प्रोटिन हो। त्यो हेमी प्रोटिन बन्नको लागि पनि आइरनको आवश्यकता पर्छ। तिमीले धेरै कुरा बुझ्नु पर्दैन, ती सुरुका दुईटा दुईटा पोइन्ट लेख्यो भने पुगिहाल्यो है। रेस्पिरेसन गर्नको लागि, इनर्जी ट्रान्सफर गर्नको लागि, क्लोरोफिल बन्नको लागि आइरन चाहिन्छ। यति तिनवटा कुरा लेख्दाखेरि भइहाल्छ, मुनि मुनिको धेरै पर्दैन है। सजिलो सजिलो प्रत्येक कम्तीमा त्यसको टिपिकल एउटा दुइटा काम जान्यो भने भइहाल्छ। त धेरै मैले चाहिँ भएको सबै तिमीलाई लेखाएको छु, सबै बुझ्दा त राम्रो भइहाल्यो, नत्र पनि एकदम टिपिकल कुराहरू चाहिँ जान्नुपर्छ। अब अर्को डेफिसियन्सी सिम्टम्स अफ आइरन। अब आइरनको कमी भयो भने प्लान्टले चाहिँ कस्ता खालका सिम्टम्स चाहिँ एक्जिबिट गर्छ अथवा देखाउँछ भन्ने कुरो। इन्टरभेनल क्लोरोसिस। यो इन्टरभेनल क्लोरोसिस भनेको अस्ति मैले भनेको छु, तिमीहरूले फिगर हेरेका छौ, दुईवटा भेनको बिचमा चाहिँ पहेँलो हुन्छ भनेको यो चाहिँ इन यङ्गर लिभ्स भनेको पातमा है, बिरुवाको जुन पातमा हुन्छ, पातमा चाहिँ त्यहाँ इन्टरभेनल हुन्छ त्यहाँनिर। ए अस्ति मैले भनेको थिएँ, यो भनेको चाहिँ एउटा भेन भयो, बिरुवाको भेन, पातको चाहिँ vein. This is another vein, this is another vein. यो एउटा भेन भयो, अर्को भेन भयो, यो अर्को भेन भयो, अर्को भेन भयो। यी चाहिँ सबै बिरुवाका चाहिँ भेन भए, नसा भए है, पातमा भएका नसा भए। नसामा चाहिँ अब यी पात एउटा भेन र अर्को भेनको बिचको जुन डिस्टेन्स छ, जुन यो स्पेस छ, this space is called interveinal space. A van पनि छ, अर्को भेन, दुईवटा भेनको बिचको जुन भाग छ that is इन्टरभेन हो। इन्टरभेनमा चाहिँ क्लोरोसिस हुन्छ भनेको छ। क्लोरोसिस भनेको क्लोरोफिल हराएर जानु, हरियोपन हराएर जानु। हरियोपन हरायो भने के हुन्छ भन्दा सेतो हुन्छ कि त पहेँलो हुन्छ। यी सेम फिगर छ। इन्टरभेनल क्लोरोसिस भनेको यही हो, एउटा भेन र अर्को भेनको बिचमा चाहिँ यस्तो हुन्छ। त्यही भएर यो पनि केले गर्यो भन्दाखेरि आइरनले पनि गर्यो। अब अस्ति म्याग्नेसियमको पनि यस्तै भनेको थियो, जिङ्कको पनि यस्तै भनेको थियो, बुझ्यो नि? त्यही भएर सबैमा चाहिँ इन्टरभेनल क्लोरोसिस लेख्दाखेरि फरक भएन, मिस्टेक भएन, बुझ्ने कुरो त्यस्तो है। इन्टरभेनल क्लोरोसिस चाहिँ यस्तो पहेँलो हुन्छ, त्यसरी बुझ्नुपर्छ। अनि त्यसलाई चाहिँ आइरन क्लोरोसिस पनि भनिन्छ। आइरनको कम्तीले भएको रहेछ नि आइरन क्लोरोसिस भनिन्छ। On severe deficiency leaf become pale white. अब यहाँ बुझ्नुपर्छ, पेल व्हाइट भनेको छ नि, पेल व्हाइट भनेको चाहिँ एकदम सेतो, फिक्का सेतो।
इन्टरभेनल क्लोरोसिस यहाँ अब पेल व्हाइट, पुरै सेतो भएर जान्छ। यहाँ चाहिँ पुरै सेतो भएको छ, क्लोरोसिस भएर पुरै सेतो। कुनै कुनै चाहिँ पहेँलो पहेँलो भएको हुन्छ, तर यहाँ कुनै चाहिँ पुरै सेतो भएको हुन्छ। तिमीले सबैको चाहिँ हेर्नु पर्यो भने एउटा फिगर छ यहाँनिर। यो फिगरलाई तिमीले ठुलो बनाएर हेऱ्यो भने सबै प्लान्टको यहाँनिर त्यो न्युट्रिएन्टको नाम लेखिदिएको छ, डेफिसियन्सी हुँदा के छ सबै यहाँ देखाएको छ यहाँनिर सिम्टम्स। यो फिगर तिमीहरूलाई म पठाइदिन्छु अहिले ग्रुपमा,
ए हुन्छ
यो हेर्दा पनि हुन्छ। अब मेन कुरो यहाँ चाहिँ के बुझ्नुपर्छ भने अस्ति अब म्याग्नेसियमको कमी हुँदा पनि इन्टरभेनल क्लोरोसिस थियो, लिफ पनि येल्लो थियो होइन, त्यसको चाहिँ अब त्यो ग्रिन कलर चाहिँ थिएन, ग्रिन पिगमेन्ट थिएन। अब अहिले आइरनमा पनि त्यस्तै भनेको छ। अब कसरी छुट्याउने त भन्दाखेरि यदि म्याग्नेसियमको चाहिँ यस्तो छ भने इन्टरभेनल क्लोरोसिस मात्रै भइरहेको हुन्छ, सेतो भइसकेको अवस्था हुँदैन। तर यदि आइरनको चाहिँ कमीले चाहिँ त्यस्तो भएको छ भने अझै अब अझै ढिलो ढिलो टाइममा अलिक भयो, अझै पछि सिभियर डेफिसियन्सी हुन्छ नि, जब आइरनको चाहिँ अत्यन्तै धेरै चाहिँ आवश्यकता पऱ्यो, बिरुवामा चाहिँ आइरनको चाहिँ कमी भयो भने इन्टरभेनल क्लोरोसिस हुन्छ, पहेँलो हुँदै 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 पात पुरै सेतो भएर जान्छ। छुट्याउनु पर्यो। त्यही भएर सुरुमा चाहिँ इनिसियल स्टेजमा चाहिँ अब आइरनको कमी हो कि म्याग्नेसियमको कमी हो कि छुट्याउन गाह्रो हुन्छ, दुइटैको सिम्टम ठ्याक्क एउटै हुन्छ, किनकि इन्टरभेनल क्लोरोसिस मात्रै देखिन्छ है। अथवा बिस्तारै बिस्तारै अझै कमी हुँदै गएछ भने म्याग्नेसियमको छ भने यतिकै रूपमा यही रूपमा अवस्थामा बसिरहेको हुन्छ। आइरनको चाहिँ कमी भएको रहेछ भने त्यो पात चाहिँ बिस्तारै सेतो सेतो हुँदै जान्छ, त्यसरी बुझ्नुपर्छ। त्यही भएर अब जेनरली यो जुन माइक्रोन्युट्रिएन्ट छन्, माइक्रोन्युट्रिएन्टको कमी हुँदाखेरि प्रायः गरेर बिरुवाले चाहिँ पातमा नै यस्ता सिम्टम्सहरू देखाउँछन्। अनि एउटै चाहिँ अब माइक्रोन्युट्रिएन्टको चाहिँ अब हामीले त्यो मल पाइन्छ, त्यो न्युट्रिएन्ट बट्टामा पाइन्छ किन्नलाई, त्यो ल्याएर स्प्रे गर्ने बित्तिकै सबैको काम एकैचोटि गरिहाल्छ। त्यही भएर खासै समस्या हुँदैन है। हामीले चाहिँ फिल्डमा काम गर्दाखेरि पढ्ने कुरामा लेख्ने कुरामा चाहिँ अब यहाँ बुझ्नुपर्छ, तर फिल्डको केसमा चाहिँ यदि बिरुवाले त्यस्तो समस्या देखाएको छ भने त्यस्तो कुरा ल्याएर हामीले स्प्रे गऱ्यौँ भने समस्या हराएर जान्छ। Reddish brown necrotic spot along the leaf margin. अब यहाँ मेन यहाँ कुरो छ, रेडिस ब्राउन भनेको रातो रातो अनि खैरो खैरो चाहिँ spot along the leaf margin भनेको छ। लिफ मार्जिन भनेको चाहिँ बिरुवाको जुन पातको जुन छेउको भाग हुन्छ नि त्यसलाई चाहिँ लिफ मार्जिन भनिन्छ। ए लिफ मार्जिनको यो छेउछेउको यसमा चाहिँ रेडिस ब्राउनिस भनेको यस्तो है, रातो रातो खैरो खैरो भएको चाहिँ लिफ मार्जिनमा चाहिँ यहाँ छ है, रेडिस ब्राउन यहाँ छ नि, this the reddish brownish, brown brown छ लिफ मार्जिनमा चाहिँ यस्तो पहेँलो पहेँलो खैरो रातो रातो खैरो खैरो यस्तो खालको चाहिँ कलर भयो भने that is the symptoms of iron deficiency. यस्तो यस्तो छेउमा यस्तो तरिकाको यस्तो यस्तो चाहिँ भएको हुन्छ प्रायः पातमा। त्यही भएर प्रायः सबै यो माइक्रोन्युट्रिएन्टको चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ हेरेर चाहिँ पत्ता लगाउन एकदम गाह्रो हुन्छ होइन, सबैको उस्तै उस्तै देख्न सकिन्छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ निको पार्नको लागि चाहिँ स्प्रे गर्ने बित्तिकै काम चाहिँ भइहाल्छ, तर कुनको कमीले भएको रहेछ भन्ने कुरो छुट्याउन निकै गाह्रो हुन्छ। त्यो सबै कुरा पत्ता लगाउन चाहिँ ल्याब एनालाइसिस हुन्छ मेन कुरो। ल्याबमा एनालाइसिस गर्दाखेरि त्यसमा चाहिँ टिस्युको एनालाइसिस भनिन्छ, टिस्यु एनालाइसिस गर्दाखेरि
हाम्रो स्कुलमा छ टिस्यु एनालाइसिस गर्ने?
हाम्रो स्कुलमा छैन त्यस्तो, एकदम महँगो हुन्छ। नेपालमा दुई चार ठाउँ मात्रै छ, धेरै ठाउँ हुँदैन है त्यो, महँगो ठुल्ठुलो ल्याबमा मात्रै हुन्छ है त्यो। त्यस्ता कुरा चाहिँ हामीले चाहिँ
If you have any problem, raise your hand, okay?
त्यस्ता कुरा चाहिँ हामीले चाहिँ पढेर बुझ्ने मात्रै हो। यो जस्तो आइरन डेफिसियन्सीको यही हो, छेउछेउमा चाहिँ लिफ मार्जिन चाहिँ अब यस्तो रातो रातो हुने, ब्राउन ब्राउन रातो हुने, लिफ मार्जिनमा यस्तो यस्तो हुँदाखेरि त्यो आइरन डेफिसियन्सी भएछ भनेर बुझ्नुपर्छ हामीले। अब प्रायः सबैको उस्तै उस्तै देखिन्छ यो है। त्यो फिगर हेऱ्यो भने एकदम दिमागमा आइरहेको हुन्छ है, त्यही भएर हो देखाउन खोजेको। In Brassica cauliflower necrotic terminal bud at early seedling stage. Necrotic भनेको चाहिँ मरेको, टर्मिनल बड भनेको चाहिँ टुप्पोको पातहरू, टुप्पोको कोपिलाहरू चाहिँ सिडलिङ स्टेजमा चाहिँ एकदम पहेँलो पहेँलो भएका हुन्छन्, मरेका हुन्छन् भन्ने कुरो। तर यो आइरनले चाहिँ प्रायः भर्खर कलिला पातमा चाहिँ एट्याक गर्छ। कलिला पातमा चाहिँ आइरनको चाहिँ डेफिसियन्सी हुँदाखेरि सिम्टम देखिन्छ, त्यति बुझ्नुपर्छ तिमीहरूले। त्यति साह्रो अब यो यसले चाहिँ आइरनको कमी भयो भने बिरुवा चाहिँ पहेँलो हुन्छ भन्नु पर्यो, पहेँलो हुँदा हुँदै पछि सेतो भएर जान्छ, हरियो हराउँदै हराउँदै पछि सेतो हुन्छ भनेर बुझ्दाखेरि भइहाल्यो।
त्यति साह्रो इम्पोर्टेन्ट भएर को तरिकाले इक्जाम पोइन्ट अफ भ्यूमा त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन यो आइरन, तर बुझिराख्नु चाहिँ पर्यो है। म्याग्निज, म्याग्निज पनि त्यस्तै हो। It is absorb by plant Mn2+, Mn2+को रूपमा चाहिँ प्लान्टले चाहिँ यसलाई चाहिँ एब्जर्ब गर्छ।
सर, Mn2+ भनेको?
यो म्याग्निजको आयन हो नि त यो है, Mn2+ यसको रूपमा चाहिँ प्लान्टले चाहिँ
सर, यसको नाम चाहिँ के नाम?
प्लान्टले एब्जर्ब गर्छ, यसरी प्लान्टले त्यसरी एब्जर्ब गर्छ।
Fe2+ भनेपछि फेरस भयो, त्यस्तै
यो एमएनको यो यस्तो हुन्छ क्या, कहिले काहीँ जस्तो Mn2+ O हुन्छ नि, म्याग्निज डाइअक्साइड, म्याग्निज अक्साइड त्यस्तो यस्तो खालको हुन्छ। यो चाहिँ Mn2+को आयन भनेर बुझ्नुपर्छ तिमीहरूले है। N plus ion, O2 ion होइन, त्यस्तो यस्तो हुन्छ। त्यो चाहिँ Mn2+को रूपमा चाहिँ यस्तो आयनको रूपमा चाहिँ प्लान्टले चाहिँ एब्जर्ब गर्छ। It is translocated to different plant parts where it is most needed. अब प्लान्टलाई जहाँ चाहिएको छ त्यो ठाउँमा चाहिँ यो चाहिँ ट्रान्सलोकेट भएको हुन्छ। अब म्याग्निजको फङ्सन के हुन्छ भन्दाखेरि it plays a direct role in photosynthesis. प्लान्टको चाहिँ जुन फोटोसिन्थेसिस हुन्छ, फोटोसिन्थेसिस हुँदाखेरि यसले डाइरेक्ट रोल गर्छ। प्लान्टको फोटोसिन्थेसिसमा पनि म्याग्निजको चाहिँ एकदम एकदम महत्त्वपूर्ण काम हुन्छ। It accelerates germination and maturity. कुनै पनि प्लान्टको सिडको जर्मिनेसन हुनु पर्यो, बिरुवा उम्रिनु पर्यो भने पनि यसले बिरुवा उम्रिनुको गतिलाई एक्सिलरेट गर्छ भनेको छिटो गराउँछ। बिरुवा ढिलो उम्रिँदैछ भने यदि त्यो म्याग्निजको हामीले चाहिँ एप्लाई गऱ्यो भने बिरुवा अलिक छिटो उम्रिन्छ, यसले उम्रिनमा चाहिँ हेल्प गर्छ, बिरुवालाई म्याच्युर हुनको लागि पनि यसले हेल्प गर्छ है। त्यस्तै अर्को छ, it is directly or indirectly involve in chloroplast formation and their multiplication. अनि त्यही कुरा आयो है, क्लोरोप्लास्ट बन्नको लागि पनि म्याग्निजले चाहिँ हेल्प गर्छ। अब हेर त है, म्याग्निजले पनि क्लोरोफिलमा हेल्प गर्ने भयो, आइरनको पनि त्यही कुरा आयो, अस्ति म्याग्नेसियम पनि त्यही कुरा आएको थियो, जिङ्कको पनि त्यही कुरा आउँछ अहिले। यो हरेक कुरामा चाहिँ त्यही भएर यो माइक्रोन्युट्रिएन्ट जति छ नि यिनीहरूको प्रायः सबैको सिम्टम चाहिँ हामीले चाहिँ लिफमा देखिन्छ, क्लोरोफिल क्लोरोप्लास्ट बन्नेतिर प्रायः सबैको देखिन्छ। जस्तो अब यी क्लोरोप्लास्ट बन्नको लागि पनि म्याग्निज चाहिँदो रहेछ, भन्नुको मतलब यदि म्याग्निज छैन भने क्लोरोप्लास्ट नबन्ने भयो, त्यसको मतलब बिरुवा हरियो नहुने भयो, बिरुवाको पातबाट चाहिँ क्लोरोफिल चाहिँ हराउने भयो, यो पनि म्याग्निजले गर्ने रहेछ। अब आइरनले पनि त्यस्तै गरेको थियो। अब अस्ति यो मोलिब्डिनम, अब अर्को यहाँनिर थियो बोरोनले पनि त्यस्तै यस्तै काम गरेका हुन्छन्, त्यही भएर यो नाइट्रोजनले झन् त्यस्तै काम गरेको हुन्छ। त्यही भएर जेनरली कसरी बुझ्नुपर्छ भने यी माइक्रोन्युट्रिएन्ट जतिले चाहिँ प्रायः चाहिँ क्लोरोफिलतिरको लागि चाहिँ एकदम ठुलो हेल्प गरेका हुन्छन् भनेर बुझ्नुपर्छ। It helps in movement of iron. अब प्लान्टमा चाहिँ आइरन छ, अब आइरनको मुभमेन्ट हुनु पर्यो भने यसले सहयोग गर्ने भयो, बिरुवामा भएको आइरनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि पनि म्याग्निजले चाहिँ हेल्प गर्ने भयो। त्यो अर्को कुरो भयो। एक्सिलरेसन, अब्जर्भेसन र मेच्युरिटी हो, माथिको यही दोहोरिएछ, यो त्यही कुरो भयो। अब डेफिसियन्सी सिम्टम्स अफ म्याग्निज, यहाँ सेम कुरो छ यहाँ पनि। Interveinal chlorosis on old leaves similar to iron chlorosis. अब यहाँ चाहिँ थोरै फरक के आइदियो भने आइरनकोमा चाहिँ यहाँ अरे अब आइरनमा चाहिँ interveinal chlorosis on younger leaves बनाएको थियो। भर्खरका जुन भर्खर निस्केका पात हुन्छन्, जुन कलिला पात हुन्छ नि, कलिला पातमा चाहिँ इन्टरभेनल क्लोरोसिस भयो भने आइरनको कमी। अब interveinal chlorosis on old leaves, अलिक पुराना पातमा चाहिँ त्यस्तै देखियो भने त्यो चाहिँ manganese, similar to iron chloro. बुझ्यो नि कुरो?
Yes sir.
इन्टरभेनल क्लोरोसिस भनेको यदि
भेन, दुईटा भेनको
यदि नयाँ, अब इन्टरभेनल क्लोरोसिस भनेको चाहिँ यो एकदम मेन कुरो बुझ्नु पर्यो है। मानिलियो यो बिरुवाको कलिलो पात हो, यसरी बुझ्ने। यदि बिरुवाको कलिलो पात भनेको टुप्पोतिर हुन्छ, बिरुवाको टुप्पोतिरको पातमा चाहिँ इन्टरभेनल क्लोरोसिस भयो, बिरुवाको टुप्पोतिरको पातमा चाहिँ जुन यो भेन छ, दुईवटा भेनको बिचको जुन हरियो हुनुपर्थ्यो हरियो हराएर गयो, त्यो चाहिँ कलिलो पातमा भने त्यस्तो बेला हामीले भन्नु पर्यो interveinal chlorosis in younger leaves, त्यो चाहिँ आइरनको कमीले हुँदाखेरि सिम्टम त्यही देखियो। अब interveinal chlorosis in old leaves, अब अलि पुरानो पात छ, बुढो पातमा पनि सेम त्यस्तै देखियो भने त्यो चाहिँ म्याग्निजको कमी भयो। ल हेर कस्तो झुकिन्छ अब। त्यो हामीले इन्टरभेनल क्लोरोसिस मात्रै लेखेर पनि भएन। आइरनको केसमा छ भने interveinal chlorosis in young leaves भन्नु पर्यो। अब म्याग्निजको केसमा हामीले लेख्दैछ भने interveinal chlorosis in old leaves भन्नु पर्यो। पात त आखिर एउटै हो, तर कुन पातमा चाहिँ यस्तो देखियो त भनेर त्यही भएर हामीले चाहिँ अब यो पात लिएर आएर चाहिँ सर यो के को कमीले यस्तो भयो होला भनेर तिमीहरूले भन्यो भने त्यो पात मात्रै हेरेर पनि थाहा भएन। पात चाहिँ पुरानो पात हो कि नयाँ पात हो, बुढो पात हो कि भर्खरको कलिलो पात हो, त्यो पनि हेर्नु पर्यो है। त्यही भएर चाहिँ टुप्पोतिरको पात चाहिँ यस्तो पहेँलो भएर आएछ भने आइरनको डेफिसियन्सी, अलिक फेदतिरको चाहिँ त्यस्तो भएर आएछ भने that is the deficiency of manganese. त्यसरी बुझ्नुपर्छ। यो त्यही एकदम हामीले हेर्दाखेरि एकदम टिपिकल तरिकाले हेर्नु पर्यो, मजाले इन्सपेक्सन गर्नु पर्यो, अनि कुन कतातिरको पार्ट हो के हो, हरेक कुरा चाहिँ एकदम ख्याल गरेर हेर्दा मात्रै थाहा हुन्छ। Speckled yellow or sugar beets develop interveinal yellowish green chlorotic mottling and leaf margin roll apart. Sugar beet भनेको चुकन्दर हुन्छ। यो भनेको सुगर बिट भनेको चाहिँ त्यो सलगम जस्तै हुन्छ क्या, तर रातो हुन्छ। सुगर बिट भनेको त्यसले नेपालीमा त्यसलाई चुकन्दर भनिन्छ।
चुकन्दर।
नेपालीमा त्यसलाई चुकन्दर भनिन्छ, सुगर बिट। यहाँ सुगर बिट, सुगर बिट भनेको के हो भने आफ्टर सुगर can, sugar cane पछाडि दोस्रो धेरै चाहिँ चिनी निकाल्न प्रयोग गरिने क्रप कुन हो भन्दा सुगर बिट। गुलियो हुन्छ एकदम यो है, यो एकदम गुलियो हुन्छ, यसबाट पनि चिनी निकालिन्छ। It is use in for the manufacturing of sugar. कुनै रातो हुन्छ, कुनै सेतो सेतो हुन्छ, यो कलर फरक फरक हुन्छ, तर यिनीहरू सबै एउटा गुलियो निस्किन्छ। हो, यसको लागि पनि के हुँदो रहेछ भन्दाखेरि सुगर बिटको चाहिँ मोटलिङ हेरे। अब यो मोटलिङ भनेको कस्तो हो भने कमी हुँदाखेरि प्रायः त्यही भएर यो मोटलिङ अफ लिफ यी धपा धपा परे हुन्छ नि, यस्तै थोप्ला थोप्ला परेको मोटल भन्छ यसलाई। यस्तो खालको सिन्ड्रोमलाई हामी चाहिँ भन्छौँ मोटल लिप्स भनिन्छ। अब यो पनि अब पछि पछि अब तिमीले यहाँ जस्तो सिधा सिधा थोप्ला थोप्ला परेको छ नि, यहाँनिर हरियो पातमा पुरा सिधा सिधा थोप्ला थोप्ला पऱ्यो। अहिलेकोमा अरूकोमा चाहिँ पुरै क्लोरोसिस भएर पुरै भेनको बिचको सबै क्लोरोसिस भएर पुरै क्लोरोसिस भएको थियो। यहाँ चाहिँ पुरै मोटल रङको थोप्ला थोप्ला है, साना साना थोप्ला थोप्ला भएर सेतो सेतो थोप्ला पर्छन्, that is mottle, त्यसलाई मोटलिङ भनिन्छ। मोटल। यो मोटल चाहिँ धेरै खालकोले गर्छ, जस्तो प्रायः धेरै चाहिँ यो मोटलिङ चाहिँ गर्छ भाइरसले गर्छ, बिरुवालाई भाइरस भन्ने रोग लाग्छ धेरै खालको। यो चाहिँ टोमेटोमा चाहिँ यस्तो धेरै देखिन्छ, अनि टोमेटो देखिन्छ, पापायामा देखिन्छ होइन, धेरैमा देखिन्छ। तर त्यो पनि कहिलेकाहीँ चाहिँ डेफिसियन्सी सिम्टम्स हुँदाखेरि पनि यस्तो मोटल हुन्छ, यस्तो पातो हुन्छ। यो पनि बुझिराख्ने तिमीहरूले। यस्तो मोटलिङ लिप्स चाहिँ सुगर बिटमा हुँदो रहेछ, त्यो पनि बुझ्ने। Depress inflorescence and fructification result, यो तिमीले नबुझ्नु। Crinkle leaf of cotton, grey speck of oat. Crinkle leaf भनेको यो पनि झिरिप्प हुने खालको चाहिँ कटनको पात पनि यस्तो चिरिप्प हुने खालको चाहिँ मजाले चाहिँ फुटिहाल्ने खालको होइन, मर्किने खालको, धुलो हुने खालको चाहिँ त्यो खालको लिफ बनिन्छ। ग्रे स्पिक अफ ओट, अनि यो ओट भनेको जौ, जौको पातमा पनि साना साना त्यस्ता चाहिँ स्पटहरू भएका हुन्छन्। यति बुझ्ने, खासै यो त्यति इम्पोर्टेन्ट छैन यो म्याग्निज। त्यही भएर यो चाहिँ अब धेरै अब हामीले चाहिँ ल्याब टेस्ट गर्दा सबै कुरा हेर्दाखेरि मजाले हेर्दा मात्रै यो देखिन्छ, तर पढ्नको लागि चाहिँ पढ्नु पर्यो। तर ठ्याक्क आँखाले हेर्दाखेरि सबै कुरा ठ्याक्क छुँदैन, एकदम झुकिन सक्छ। एउटा भनिएला अर्को रोग लागिरहेको होला। त्यो भएर यसमा चाहिँ हामीले चाहिँ एक्ज्याक्ट आँखाले हेरेर चाहिँ एकदम कन्फर्म हुनलाई चाहिँ एकदम गाह्रो हुन्छ। यो यसलाई चाहिँ एकदम धेरै नै एक्सपिरियन्सको आवश्यकता पर्छ। जेनरली हुने यसका चाहिँ सिम्टम्स चाहिँ त्यस्ता हुन्छन्। त्यही भएर जति पनि तिमीले अहिले पढिसकेका छौ यो माइक्रोन्युट्रिएन्टमा, माइक्रोन्युट्रिएन्ट जति सबैले देखाउने सिम्टम्स भनेको चाहिँ प्रायः र क्लोरोफिलसँग सम्बन्धितै हुन्छन्। पातमै एकदम एकदम पातमै सम्बन्धित छन् है। कि त पात पहेँलो हुने, सेतो हुने, पातको छेउको मार्जिन सुकेर जाने, पात टुप्पाबाट मर्ने, पात फेदबाट मर्ने, तिनै तिनै कुरा छन्। त्यही भएर म्याग्निजको चाहिँ यस्तो हो। अब आयो कपर। कपर पनि उस्तै हो। Minute quantity of copper are necessary for normal growth of plant. प्लान्टमा चाहिँ कपर थोरै चाहिन्छ, धेरै चाहिँदैन। Copper salts are poisonous even in exceedingly small concentration. यदि कपरको मात्रा चाहिँ हामीले धेरै हाल्यो भने यसले चाहिँ प्लान्टलाई चाहिँ पोइजन गराउँछ, बिरुवा मर्ने चान्सेस बढेर जान्छ है। Copper is absorbed as cupric ion, Cu2 प्लसलाई यसलाई क्युप्रिक आयन भनिन्छ, कपरको आयन। अनि its function is also similar to those of iron. यसको काम पनि आइरनको जस्तै हुन्छ, कपरले पनि गर्ने काम आइरनको जस्तै हुन्छ, सेम सेम उस्तै उस्तै हुन्छ।
त्यही भएर तिमीले माइक्रोन्युट्रिएन्ट त्यति धेरै झुकिनु पर्दैन। यिनीहरूको आफ्नो आफ्नो जुन टिपिकल काम चाहिँ एक एकवटा सम्झिनु पर्यो, अरू प्रायः सबै एउटै लेख्दाखेरि सबैमा मिल्छ है। Help in utilization of iron chlorophyll synthesis. Same अर्को जस्तै यसले पनि क्लोरोफिल बनाउनलाई पनि हेल्प गर्ने रहेछ कपरले पनि। सबैको जुदो नि त, कपरको जुदो, यो म्याङ्गनिजको जुदो, आइरनको जुदो, म्याग्नेसियमको जुदो, सबैको एउटै काम छ है। धेरै यसमा चाहिँ त्यहाँ झुकिनु पर्दैन, सबै आँखा चिम्लेर लेख्दाखेरि सबैमा मिल्छ। Influence on cell wall permeability. प्लान्टको जुन सेल वाल हुन्छ नि, सेल वालबाट चाहिँ त्यहाँ धेरै कुरा चाहिँ त्यहाँबाट भित्र बाहिर निस्किने काम भइरहेको हुन्छ। जस्तो सेल वाल हुन्छ, जस्तो हाम्रो पनि स्किनको पर्मिएबिलिटी भनेको के हो भने हाम्रो छालाले ठ्याक्क शरीरलाई चाहिँ ढाकेको हुन्छ, तर शरीरभित्र भएको धेरै पानी भयो भने त्यस्ता कुराहरू शरीरबाट बाहिर निस्किने काम हुन्छ पसिनाको रूपमा। शरीरमा धेरै बोसो भयो के भयो भने हाम्रो जुन ओइल निस्किन्छ नि हाम्रो छालाबाट ओइल निस्किने कामहरू हुन्छ। त्यो कसरी निस्क्यो भन्दाखेरि due to the cause of permeability भनेको सेलबाट चाहिँ भित्र बाहिर धेरै कामहरू निस्किने कामहरू भइरहेका हुन्छन्, पानी निस्किने, ओइल निस्किने त्यस्ता त्यस्ता कुरा भइरहेका हुन्छन्। त्यस्तै गरेर प्लान्टको सेल वालमा पनि त्यस्तै कति कुराहरू त्यहाँबाट बाहिर एक्सक्रिट हुने अनि बाहिरका कुरा भित्र छिर्ने त्यस्तो काम भइरहेको हुन्छ। That is called permeability हो। त्यस्तो काम पनि कपरले गरिरहेको हुन्छ। यो पनि त्यसले यो एउटा वर्ड बुझिराख्दा हुन्छ। Play a role in biosynthesis formation of ethylene ripening fruit. अब यहाँ एउटा कुरो यहाँ तिमीले मजाले बुझ ल, कुनै पनि फ्रुट के कारणले पाक्छ भन्दाखेरि फल पाक्नको लागि एउटा हर्मोन चाहिन्छ। त्यो हर्मोनको नाम हो इथिलिन। यो ठ्याक्क तिमीले यो एउटा वर्ड बुझिराख है, यो चाहिँ this is important. Ethylene,
Ethylene.
Ethylene यो हर्मोन हो। कुनै पनि फ्रुट केले पाक्छ भन्दाखेरि फ्रुट चाहिँ fruit ripens due to the presence of ethylene hormone. Ethylene हर्मोनले गर्दाखेरि कुनै पनि फ्रुटहरू पाक्छ।
Ethylene hormone.
जस्तो यहाँ र एउटा टमाटर छ नि, एउटा पाकेको टमाटर ल्याऊ अनि अरू चाहिँ अब 1 किलो टमाटर चाहिँ काँचो छन्। सपोज 1 किलो टमाटर काँचो छ त एउटा पाकेको टमाटर हालिदियो भने त्यसले चाहिँ छिटो पकाइदिन्छ, अरू पाकेको टमाटरलाई काँचोलाई पनि पकाइदिन्छ। अब जुन बनाना हुन्छ नि, बनाना चाहिँ त्यसले पकाउनु पर्यो भने बनानाका कोसा चाहिँ हरिया हुन्छन्, अब त्यो पाकेको छैन, पाक्न ढिलो भइरहेको छ। त्यस्तो अवस्थामा दुई चारवटा अरू पाकेका बनानाहरू चाहिँ तीभित्र राखिदियो भने त्यसले त्यो काँचोलाई छिटो पकाउने काम गर्छ। त्यसले एक खालको त्यो फ्लेभर निकाल्छ, एक खालको त्यसले चाहिँ हर्मोन निकाल्छ, हर्मोन हुन्छ। त्यहाँनिर पाकेको टमाटर राख्थ्यो भने पनि त्यसले नै पकाइदिने काम गर्छ, बुझ्यौ नि। त्यही भएर कुनै पनि फ्रुट राइपेन हुनु पर्यो भने, राइपेन भनेको पाक्नु है, कुनै पनि फ्रुटलाई पकाउनु छ भने there is the action of ethylene hormone. यो इथिलिन भन्ने हर्मोन छ, यो हर्मोनको काम चाहिँ फ्रुटलाई चाहिँ पकाउने काम गर्छ हो। यो इथिलिन हर्मोनले काम गर्नको लागि पनि यहाँ कपरको आवश्यकता पर्दो रहेछ। भनेपछि एउटा पोइन्ट त्यसले बुझ्नु पर्यो, यो चाहिँ टिपिकल वर्ड छ है, टिपिकल पोइन्ट छ यो। कपरले इथिलिन हर्मोनलाई चाहिँ एक्टिभ हुने काम गर्छ। इथिलिन हर्मोनले काम गर्नु पर्यो भने त्यहाँ कपरले हेल्प गरे हुन्छ, त्यसको अर्थ फ्रुट पाक्ने काम हुन्छ, त्यो भयो। अनि promote the formation of vitamin A in plant, बिरुवामा चाहिँ भिटामिन ए बन्नु पर्यो भने कपरले काम गर्छ। इन्फ्लुएन्स अन पोलेन फर्मेसन, जस्तो अब पोलेनको फर्मुलेसनमा चाहिँ जस्तो अस्ति हामीले बोरोनमा पढाएको थियौँ, बोरोनले चाहिँ फ्लावरको चाहिँ पोलेन बनाउनलाई हेल्प गर्छ भनेको थियो, यो कपरले पनि हेल्प गर्दो रहेछ पोलेन बन्नको लागि। It plays the important role in plant growth, यो त सबैमा लेख्दा मिलिहाल्ने कुरो हो। कुनै पनि प्लान्ट ग्रोथ हुनु पर्यो भने सबैको चाहिँ इम्पोर्टेन्ट रोल नै हुन्छ, यो पनि भयो। It is essential in the plant reproductive stage of growth, यो पनि भयो, यो पनि सबैमा लेख्दा मिल्छ। It has role in chlorophyll production, ए माथि त्यही एउटा पोइन्ट दोहोरिएछ, क्लोरोफिल बन्नको लागि पनि कपरले हेल्प गर्छ। त्यही भएर जति पनि, फेरि पनि भन्छु, जति पनि माइक्रोन्युट्रिएन्ट छन्, जुन 8वटा माइक्रोन्युट्रिएन्ट छन्, ती सबैलेको काम चाहिँ क्लोरोफिलसँग सम्बन्धित हुन्छ। मुख्य काम चाहिँ त्यही नै हुन्छ, बिरुवाको हरियो बनाउने, के गर्ने होइन, ती कुराहरूमा चाहिँ यसले हेल्प गरे हुन्छ। अब एउटा मेन कुरो छ यहाँ, the flavour of fruits and vegetables is improve with adequate copper. जस्तो कुनै पनि फ्रुट अथवा कुनै पनि भेजिटेबलको आफ्नो जुन बास्ना हुन्छ नि, फ्लेभर, जस्तो अब धनियाँको एक खालको बास्ना हुन्छ, बनानाको बास्ना अर्कै खालको हुन्छ, अब फर्सीको बास्ना अर्कै खालको होला, म्याङ्गोको बास्ना अर्कै खालको होला, एप्पलको बास्ना अर्कै खालको होला। That means all fruits have their own flavour. सबै फ्रुटको चाहिँ आफ्नो आफ्नो फ्लेभर हुन्छ, आफ्नो आफ्नो बास्ना हुन्छ। अब यदि ती सबैमा चाहिँ कपरको मात्रा कम्ती छ भने हामीले खेती गर्दाखेरि त्यो फिल्डमा चाहिँ, त्यो सोइलमा चाहिँ if there is low amount of copper, then those fruits does not gives the actual flavour. जुन फ्लेभर हुनुपर्थ्यो त्यो फ्रुट्सको, भेजिटेबल्सको एक्चुअल फ्लेभर नहुन सक्छ, अलिक बास्ना हराएको, अलिक खल्लो हुने खालका होइन, खाँदा नमिठो हुने खालका, त्यो खालको आवश्यक अवस्था हुन्छ यदि कपरको कम्ती भइदियो भने, बुझ्यौ नि? त्यही कपरको कम्ती भयो भने फ्रुटहरूले, भेजिटेबल्सहरूले आफ्नो जुन एक्चुअल जुन बास्ना हुन्छ, जुन फ्लेभर हुन्छ, त्यो बास्ना फ्लेभर पनि नदिन सक्छन्, हराउन सक्छ। यो कुरो है, कपरको फङ्सन त्यो हो। अब deficiency symptoms of copper, deficiency चाहिँ के हो त सिम्टम्स? कपरको कम्ती भइदियो भने के हुन्छ त? अब सजिलो बुझ्नलाई तिमीले के लेख्दा हुन्छ भने फङ्सन छ नि, फङ्सनको ठ्याक्क उल्टो त डेफिसियन्सी हो नि त। कपरले जे काम गर्छ त्यो भनेको उसको फङ्सन भयो।
अँ, त्यही हो।
कपरको कम्ती भइदियो भने फङ्सनको ठिक्क उल्टो हुन्छ। त्यसरी बुझ्दा पनि हुन्छ है तिमीहरूले। त्यो हो। अब जस्तो अब फङ्सन चाहिँ के छ भन्दाखेरि कपरले चाहिँ क्लोरोफिल सिन्थेसिस गर्न काम गर्छ।
हुन्छ सर।
अब यदि कपरको कम्ती भइदियो भने क्लोरोफिल बन्दैन, मिलिहाल्यो एउटा कुरो, मिल्यो नि त त्यो। अब कपरले चाहिँ भिटामिन ए को चाहिँ प्रमोट गर्छ।
मिल।
कपरको कम्ती हो भने भिटामिन एको प्रमोट हुँदैन। कपरले चाहिँ इन्फ्लुएन्स गर्छ पोलेन बन्नको लागि। अब कपरको कम्ती भइदियो भने पोलेन फर्मेसन बन्नलाई त्यसले असर हुने भयो, आयो नि त। अब फ्लेभरको लागि चाहिँ यसले चाहिँ काम गर्छ। यदि कपरको कम्ती भइदियो भने फ्लेभर आउँदैन। त्यही भएर डेफिसियन्सी सिम्टम तिनै लेख्दा पनि मिलिहाल्छ कुरो। अब इन्टरभेनल क्लोरोसिस र मोटलिङ लिभ्स, ए यहाँ क्लोरोफिल बन्छ भने थियो, क्लोरोफिल नबन्दाखेरि इन्टरभेनल क्लोरोसिस हुने भयो, भेनको बिचको चाहिँ जुन हरियोपन हुन्थ्यो त्यो हराएर जाने भयो, त्यो पनि एउटा डेफिसियन्सी सिम्टम्स भयो। इन फ्रुट्स डाइब्याक, अब यस्ता मेन मेन कुरा चाहिँ सम्झिनुपर्छ। फ्रुटमा चाहिँ डाइब्याक भनेको टुप्पोबाट चाहिँ मर्ने, टर्मिनल बड विदर, विदर भनेको पनि मर्ने नै हो है यो। यस्ता त वर्ड चाहिँ तिमीलाई मैले किन राखिदिन्छु भन्दाखेरि नयाँ नयाँ टर्म्स पनि बुझ्नुपर्छ। टर्मिनल बड भनेको टुप्पोको बड, टुप्पोको कोपिला, टुप्पोको भाग। विदर भनेको चाहिँ ओइलाउँछ, एन्ड डाई भनेको मर्छ। कुनै पनि बिरुवाको टुप्पोबाट मर्दै आउँछ भने त्यस्तो बेलामा बुझ्नुपर्छ त्यहाँनिर माइक्रोन्युट्रियन्टको कमी भएको भनेर बुझ्नुपर्छ। कपरले पनि त्यस्तै काम गर्ने भयो, डाइब्याक भनेको टुप्पोबाट मर्दै आउँछ, is most common है। फ्रुटहरूमा चाहिँ त्यस्तो केस हुन्छ, जेनरली एप्पलतिर नास्पातीहरूमा यस्तो देखिन्छ, अनि अम्बकहरूमा यस्तो यस्तो देखिन्छ, टुप्पोबाट मर्दै आउने। It affects fruit formation much more than vegetative growth. अब बिरुवाको चाहिँ भेजिटेटिभ ग्रोथ भनेको बिरुवाको झ्याङ बढ्नुभन्दा पनि फ्रुट दाना लाग्नको लागि यसले धेरै असर गर्छ। कपरको कम्ती भयो भने बिरुवा बरु हरियो भएर अघि बढेरै गएको हुन्छ, तर त्यहाँ दाना लाग्न सक्दैन, त्यो एउटा कुरो। The critical stage of copper deficiency induces pollen sterility. यो मेन कुरो यहाँ छ, यो इम्पोर्टेन्ट छ यो पनि। पोलेन स्टेरिलिटी भनेको चाहिँ फुल पनि फुले हुन्छ, तर त्यो फुल चाहिँ स्टेराइल हुन्छ, भनेको त्यसबाट चाहिँ फर्टिलाइजेसन हुँदैन, दाना लाग्दैन, that is pollen sterility. त्यो भएर धेरै कुरा हामीले बुझ्नुपर्छ। अब तिमीले धेरै यति मैले अहिलेसम्म पढाइबाट धेरै कुरा बुझ्यो होला, त्यो त कहिलेकाहीँ धान पनि
सर चाहिँ मान्छेको केसमा पनि सेम हो?
हजुर
ह्युमनको केसमा पनि सेम हो?
सेम हुन्छ नि। त्यही भएर मान्छेको केसमा स्टेरिलिटी बढ्यो भने जस्तो कति खानेकुराको कम्ती, न्युट्रियन्टको कमी भएर पनि त्यस्ता चान्सेस हुन सक्छन्। तर यो चाहिँ स्पेसल यो चाहिँ एनिमलको प्लान्टको केसमा भयो। तर कतितिर सुने हुन्छ मकैको चाहिँ यसपालि दानै लागेन, मजाले झ्याङ थियो मकैको दानै लागेन, धान चाहिँ फल्दै फलेन, त्यस्ता कुरा आउँछन् नि। अब पुरै आँपको चाहिँ पुरै बोट छ।
कपारको ल्याकले,
हजुर
कपरको डेफिसियन्सीले।
कपारको ल्याक भएर।
हो त। अनि त्यो कपरको अब यहाँ आएर कपरको अनि बोरनको पनि कमी छ नि। अस्ति मैले देखाएको थिएँ, पढाएको थिएँ तिमीले, बोरनको पनि पढाएको थियौ तिमीहरूले, बोरन बोरन कपर यी सबै कुरा कमी भइदियो भने पोलेन हुन्छ, फुल फुले हुन्छ, राम्रो एकदम हेर्दा चटक्क परेको एकदम हेल्दी देखिन्छ, तर त्यो स्टेराइल हुन्छ हो।
अँ अँ अँ।
त्यही भएर त्यो चाहिँ भनेको प्लान्टको चाहिँ सिस्टममा चाहिँ बिग्रेको हो, सिस्टम बिग्रेको अवस्था हो त्यो, कुनै कुराको कमी भएर। जस्तो ह्युमनको केसमा पनि हेर्ने हो भने मान्छे हेर्दा पुरै अब उमेर पुगेकै हुन्छन्, हेल्दी देखिन्छन्, हिष्टपुष्ट देखिन्छन्, तर कतिको चाहिँ अब बच्चाहरू नजन्ने त्यस्तो केसहरू हुन्छ नि, that is sterility.
जस्तो अब गाईहरूमा, बाख्राहरूमा, हरेक कुरामा चाहिँ त्यस्तो चाहिँ अब स्टेराइल हुने अवस्था हुन्छ कतिकोमा। अनि त्यो चाहिँ हरेक कुराले, धेरै कुराले असर गरे हुनसक्छ, तर एउटा कारण चाहिँ न्युट्रियन्टको कमीले पनि त्यस्तो हुनसक्छ। त्यही हामीले प्लान्टको केसमा पनि यही कपरको कम्ती हुँदाखेरि पनि कहिलेकाहीँ स्टेराइल हुने चान्सेस हुन्छ। पोलन स्टेराइल भइदियो भने पोलनहरूको फ्लावरको चाहिँ मेल पार्ट स्टेराइल भयो भने त्यहाँनिर सिड लाग्ने चान्सेस हुँदैन अनि बोट राम्रो देखिन्छ तर फल्न फल्दैन है। त्यस्तो कुरो। रिड्युस फ्रुट सेट। अब फ्रुट सेट भनेको फ्रुट नलाग्ने चान्सेस हुन्छ। पुवर पिगमेन्टेसन इन फ्रुट अनि फ्रुटको जुन यो खालको जुन कलर हुन्छ नि, त्यो कलर पनि एकदम हराएर जान्छ, राम्रो खालको कलर देखिँदैन। ल, आजको लागि यति हो, टाइम सकियो। अब अरू फेरि भोलि पढेरै सकिने भयो, आज सकिएन यो। भोलि पढ्दै ठ्याक्कै यो न्युट्रिएन्ट सबै सकिन्छ ल।
सर, हिजोको पनि भिडियो हालिदिनु है युट्युबमा।
मिस यहाँ हुनु न।